नमस्ते, म रविन्द्र ढुङ्गेल कार्यक्रम युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी पछिल्लो जेनजी विद्रोह र जेनजी विद्रोहपछि देशमा जुन अन्यलको वातावरण सिर्जना भएको छ त्यसका मुख्य दोषीहरू को को हुन्, जेनजी विद्रोहभन्दा पहिलेको नेपाल र जेनजी विद्रोह पछाडिको नेपाल यति बेला जुन हामीले प्रत्याभूत गरिरहेका छौँ, यही हो त जेनजी विद्रोहले दिन खोजेको परिणाम। यो बारेमा यति बेला गहन ढङ्गले, मिहिन ढङ्गले बहस सुरु भएको छ। त्योभन्दा पहिला हामीले जेनजी विद्रोहको कारणलाई निहालिरहनुपर्छ, किनकि गणतन्त्र आएको अथवा नेपालमा राज संस्थाको वैधानिक अवसान भएपछिको करिब 20 वर्षको अवधिमा जसरी नेपालका राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरूले चाहिँ देशको राज्य सत्तालाई, देशको स्रोत साधनलाई जसरी अपदस्थ गरे, कब्जा गरे, उनीहरू अनुकूल बनाए, तब नागरिक स्तरमा एउटा विद्रोही चेतको जन्म भयो। त्यो चेतनाको जन्म नागरिक स्तर हुँदै हुँदै नयाँ पुस्तासम्म पनि सर्दै सर्दै आयो र नयाँ पुस्ताले जेनेरेसन जेटले चाहिँ त्यो विद्रोहलाई ओकल्यो, त्यो विद्रोहलाई चाहिँ ग्राउन्डमा, फिल्डमा उतार्यो र त्यो विद्रोहले चाहिँ अन्ततः लामो समय राज्य सत्ता कब्जा गर्नेहरूलाई अपदस्थ गर्यो, उनीहरूलाई भागारा भागको अवस्था सिर्जना गर्यो। त्यसकारणले यो विद्रोह स्वाभाविक थियो, यो विद्रोह अस्वाभाविक विद्रोह होइन। यो विद्रोह नागरिकको आवाज जब राज्यले सुन्न छोड्छ, नागरिकको मुद्दालाई जब राज्यले, सरकारले स्वीकार्न छोड्छ, तब यो विद्रोह हुनु स्वाभाविक छ। र जेनजी पुस्ताले राजनीतिक चेतनाको बीजारोपण पनि गरेको छ यो विद्रोहसँगै। अब के हुन्छ भन्ने सवाल चाहिँ यति बेला निर्मम ढङ्गले उब्जिएको छ नेपाली राजनीतिक वृत्तमा। सिङ्गो देश अब कुन गतिमा अगाडि बढ्छ, अनेकौँ सवालहरू चाहिँ यति बेला उब्जिएका छन्। यिनै सवालहरूलाई केन्द्रमा राखेर आज हामी बहस गर्न गइरहेका छौँ। आजको बहसमा हामीसँग हुनुहुन्छ राजेन्द्र प्रजापतिजी हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेता हुनुहुन्छ। राप्रपाले प्रदेशबाट राजीनामा दिएको छ, प्रदेश संसदबाट राजीनामा दिएको छ र जेनजीहरूलाई पूर्ण रूपमा समर्थन गरेको छ। त्यही दिनै समर्थन गरेको थियो। जेनेरेसन जेटले गरेको क्रान्ति चाहिँ ठिक छ, राम्रो छ भनेर भन्ने पार्टीमा पहिलो नम्बरमै राप्रपा पनि थियो। राप्रपाले पनि केही न केही सपोर्ट गरेको देखिन्छ जेनेरेसन जेटको यो विद्रोहलाई। यिनै विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ
नमस्कार सम्पूर्ण दर्शकवृन्द, रविन्द्रजी।
सर। अब तपाईँहरूले बोकेको मुद्दा जुन छ, राज संस्था पुनरुत्थान गर्ने, फर्काउने राज संस्थालाई, हिन्दू अधिराज्य फेरि स्थापित गर्ने, प्रदेशलाई खारेजी गर्ने र नयाँ प्रकारको संविधान अर्थात् 47 सालको संविधानको अवस्थामा देशलाई पुर्याउने भन्ने तपाईँहरूको जुन तयारी भइरहेको थियो अथवा चाहिँ तपाईँहरूले लामो समयदेखि संसदभित्रबाट र सडकबाट यहाँहरूले त्यो कुरालाई मुखरित गरिरहनु भएको थियो। पछिल्लो समय जेनेरेसन जेटले जुन आन्दोलन गर्यो, जुन विद्रोह गर्यो नि, त्यो चाहिँ फेरि यही व्यवस्थाको बर्खिलापमा होइन, व्यवस्थाको समर्थन नै होला तर व्यक्तिको बर्खिलापमा थियो। तपाईँहरूले पनि समर्थन दिनुभयो, नैतिक रूपमा दिनुभयो, भौतिक रूपमा पनि दिनुभयो होला, कोही व्यक्ति आएका छन्, राप्रपा समर्थकहरू पनि गएका छन् र आधिकारिक रूपमा चाहिँ जेनेरेसन जेटको जुन विद्रोह छ, जेनजी विद्रोह, त्यो विद्रोह स्वाभाविक थियो, सान्दर्भिक थियो वा थिएन, के लाग्छ तपाईँलाई?
एउटा यो सान्दर्भिक हो, मलाई सोध्नुहुन्छ भने किनभने हुनु थियो। केही अगाडि हाम्रो पार्टी अध्यक्षज्यूले स्पष्ट यो बारे बोल्नु पनि भएको थियो, तपाईँ तयार रहनुहोस्, हेलिकप्टर पठाएर म पठाउँछु, हेलिकप्टरमा भाग्नुपर्ने अवस्था तपाईँको आउँछ, हेलिकप्टरमा भाग्ने व्यवस्था चाहिँ मिलाइदिउँला भनेर हाम्रो पार्टी अध्यक्षज्यूले बोल्नुभएको त्यो यथार्थ त्यही सत्य पनि साबित भयो। मलाई सोध्नुहुन्छ भने यो एकदमै अब अवश्यम्भावी हुनैपर्ने अवस्था थियो, भइयो। किनभने समय भनेको कसैले टालेर टाल्न सक्दैन, छेकेर छेक्न सक्दैन, समय आउँछ नै। जुन समयलाई ब्लक गर्छु, मै भगवान्, मै सर्वेसर्वा, मै सम्पूर्ण भनेर जुन पार्टीका नेताहरूले जनताप्रति गरेको तपाईँको अत्याचार, भ्रष्टाचार, यो प्रति त सम्पूर्ण जनताहरू प्रत्येक व्यक्ति व्यक्ति आक्रान्त थियो, पीडित थियो, त्रसित थियो र रिसाएका पनि थिए। यो कुराको परिणाम नै जेनजेड आन्दोलन हो, स्पष्टमा भन्ने हो भने।
भनेको यो स्वाभाविक थियो, तपाईँहरूको समर्थन थियो यसमा?
स्वाभाविक थियो, एकदमै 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 हाम्रो समर्थन, हाम्रो नैतिक समर्थन थियो।
कस्तो प्रकारको समर्थन थियो तपाईँहरू?
किनभने जेनजेडले स्पष्टमा त्यस बेला के घोषणा गरेको थियो भने राजनीतिक पार्टीबाट कुनै पनि नआइदिनु होला भनेर उहाँले रिक्वेस्ट गरेको थियो। अर्को कुरो कुनै पनि उमेरभन्दा हरको व्यक्तिहरू नआउनु भनेर उहाँले अनुरोध गरेको थियो। त्यो कुरालाई हामीले ससम्मान, हामीले चाहिँ सम्मान साथ उहाँको कुरालाई हामीले मानेका थियौँ, सम्मान साथ स्वीकारेको थियौँ।
सर हामीले इतिहास धेरै पढेका थियौँ, कुनै पनि चाहिँ तानाशाहको कुन ढङ्गले चाहिँ अवसान हुन्छ भन्ने कुरा हामीले इतिहास पढेका थियौँ होइन, वा कुनै मुलुकमा देखेका थियौँ, जस्तो कि बङ्गलादेश जस्ता मुलुकहरूमा होइन, म्यानमारमा जस्तो अथवा कुनै अन्य मुलुकहरूमा हामीले चाहिँ टेलिभिजनमा, फेसबुकमा, रेडियोमा अथवा चाहिँ अन्य सञ्चार माध्यमहरूमा हामीले हेरेका थियौँ। तर हाम्रै देशमा चाहिँ एउटा नेताको अथवा चाहिँ सिङ्गो राजनीतिक दलहरू के भनौँ, यो ढङ्गले अपदस्थ हुनुपर्ने दिन अथवा चाहिँ यो ढङ्गले विस्थापित हुनुपर्ने समय आउँछ यति छिटै है, किनकि गणतन्त्र स्थापना भएको 18 वर्ष भयो जम्मा। 18 वर्षको अवधिमा देश यति धेरै भ्रष्ट होइन, यति धेरै लुटिएको थियो वास्तवमै।
स्पष्टमा भन्ने हो भने एउटा क्यालकुलेसन गर्नुहोस्, राष्ट्रिय ऋण 27 खरब, अब अहिले 5 खरब चाहन्छन्, फेरि थप्ने कुरा छ, 32 खरब छ होला मेरो जहाँसम्म लाग्छ। यो भनेको लुटै हो। त्यसपछि आएर हामीले त्यो 27 खरब लिएर राष्ट्रलाई कहाँसम्म पुर्याउँथ्यौँ भन्ने कुरो, राष्ट्रको उत्पादन कति छ, त्यहाँको जनताहरू खुसी छन् कि छैनन्, उनीहरूले पाउनुपर्ने सुविधा उपभोग गर्न पाउने कुराहरू निष्फिक्री रूपमा गर्न पाएको छ कि छैन भन्ने कुरा पनि क्वेसनको कुरा हुन्छ।
अनि कसले कब्जा गरेको थियो देश?
यो
देश राज्य सत्ता कसले कब्जा गरेको थियो भन्नु त?
स्पष्टमा भन्ने हो भने यी भ्रष्टाचारी नेताहरूले नै तपाईँको कब्जा गरेको थियो, लुटेको थियो, भ्रष्टाचार गरेको थियो, परिवारवाद थियो। अनि त्यसपछि आएर तपाईँको भोलि चुनावमा जानलाई पैसा बाँड्नको लागि, पैसाकै भरमा चुनाव जित्नको लागि पैसा यिनीहरूले सञ्चय गरेको थियो। त्यसमा दुई मत छैन, किनभने त्यो जेनजेड आन्दोलनमा त्यो पैसा उडेको, त्यो तपाईँको त्यो पैसाको एउटा सुरुङै बनाएको थियो, त्यो त भेटियो नि, देखियो नि। कसैको तपाईँको हाम्रो कामरेड प्रचण्डको रुमैमा तपाईँको देखियो, देउवाको तपाईँको सुरुङै देखियो होइन, त्यो त देखिरहेको छ नि। कसैको तपाईँको हाम्रो जलस्रोत मन्त्रीको तपाईँको पैसा घरमा भार भार त्यो तपाईँको उडेकै पैसा देखियो होइन, त्यसमा त दुई मत छैन, त्यो भ्रष्टाचार भएकै हो, त्यसमा दोहोरो कुरा गर्नुपर्ने आवश्यकै छैन।
सर अलि फरक कोणबाट तपाईँले विश्लेषण पनि चाहन्छु म, राप्रपाको आगामी कार्यक्रमबारे पनि म जान्न चाहन्छु। जस्तो कि जेनजी विद्रोह जुन किसिमले भयो होइन, जेनेरेसन जेड एउटा पुस्ताले मात्रै गर्यो, अर्को पुस्ताले पनि पछिल्लो दिन साथ दियो र राज्य सत्ता कब्जा गर्नेहरूलाई सजिलैसँगले चाहिँ पराजित गर्यो होइन, यो आन्दोलनले पराजित गर्यो। यो फेरि ठ्याक्कै यो कोणबाट अगाडि बढ्छ भन्ने धेरैलाई आकलन पनि थिएन र अस्वाभाविक ढङ्गले अगाडि बढेको देखिन्छ। तपाईँले पैसाको कुरा गरिरहँदाखेरि जस्तो कि ठुला नेताहरू होइन, एमालेका अध्यक्ष केपी ओलीको कारणले यो जे जे भयो यो यसको दोषी उहाँ हुनुहुन्छ, तत्कालीन सरकार पनि छ। शेरबहादुर देउवाको हात कति यसमा, प्रचण्डको हात कति यसमा, हात कति कति छ अथवा बराबर छ कि कति छ भनौँ न, यो कसको यो विद्रोह हुनुमा, देश जल्नुमा, 76 जना अबोध बालकहरूले चाहिँ ज्यान गुमाउनुमा कसको कति हात छ?
मलाई सोध्नुहुन्छ भने सबभन्दा बढी जसले देश चलाइरहेछ, देशलाई हाँकिरहेछ, म नेता हुँ, म राष्ट्रको शक्ति हुँ, म राष्ट्र मैले चलाइरहेको छु भनेर जसले ठेक्का लिएको छ नि, यी ठेकदारकै हात छ सबभन्दा बढी। त्यसपछि आएर केही कथनको अलिअलि मेरो पनि हात छ भन्छु, म पनि स्वीकार्छु। म पनि तपाईँको एउटा प्रदेशसभा सदस्य भएर मैले पनि सरकारको नुन खाएको छु। मैले के मात्र भन्न खोजेको भने एउटा नेताहरूको काम जनताको दास भएर जनतालाई निकासा दिने हो, देशलाई समृद्ध बनाउने हो, जनतालाई खुसी तुल्याउने हो नि। तर यो भएन। यिनीहरूले शक्तिको होडमा, पैसाको लोभमा, पैसाले शक्ति किन्न पाइन्छ, शक्ति सञ्चय गर्न पाइन्छ भन्ने जुन यिनीहरूको एउटा धारणा छ नि, त्यो धारणाका कारणै तपाईँ जनताहरू पीडित भए। अहिले बच्चाहरू हेर्नुहोस्, 12 पास हुन पाएको छैन, विदेश जान तयार छन्, अहिले खोइ छैन बच्चाहरू। एउटा त्यो। अर्को कुरो देशमा उत्पादन कहाँ छ त? तपाईँको त्यही 51 डिग्री सेल्सियसमा कति लास्ट हेर्नुहोस्, दिनको तपाईँ 10औँ लास्ट मरेर आउँछ त्यो ठाउँबाट। त्यो तपाईँको 51 डिग्री सेल्सियसमा तपाईँको मरेर त्यो भाडा माझेर त्यो तपाईँको मजदुरी गरेर आएको पैसाले देश चलिरहेको छ।
त्यति दुःख गर्नुपर्ने जनताले चाहिँ, जनताले त्यति दुःख गर्नुपर्ने देश पाल्नका लागि यिनीहरू एसीको रुममा बसेर देश लुटेको पैसाले आरामदायी जिन्दगी बिताउने, सिङ्गापुर, हङकङ, अस्ट्रेलिया, अमेरिका घुम्न जाने।
उत्पादन त्यही मात्र हो, त्योभन्दा अरू उत्पादन छ? अझ मैले त सुन्दैछु तपाईँको सिङ्गापुरमा भने हाम्रो नेताहरूले पैसा टन्नै राखेको छ भन्ने सुनेको छु। त्यस्तै गरी हाम्रो एमाले नेताहरूले तपाईँको विभिन्न सङ्घ संस्थाको नाममा पुरै सेयर राखेको छ भन्ने सुनेको छु। स्पष्ट त हामीले देखिरहेको छौँ नि, यतिको नाममा कति दोहन भयो तपाईँको, यति भन्ने एउटा संस्थाको नाममा, यति के संस्था हो यो, यति
हजुर।
समथिङ यति संस्थाको नाममा कति दोहन भयो। जस्तै तपाईँको यो गोकर्णको गल्फ कोर्स भयो, तपाईँको राजदरबार अगाडिको बिल्डिङदेखि लिएर धेरै कुरामा कति दोहन भएको छ। त्यो त राज्यको सम्पत्ति हो नि, होइन?
सर, अब हेर्नुहोस् है, जसरी जल्यो नि उनीहरूको घर जल्यो होइन, धेरै नेताहरूको घर जल्यो, एमालेका काङ्ग्रेसका धेरै, अधिकांश एमाले काङ्ग्रेसकै मात्रै छन्, अन्य अलिक कम छन्। जलिरहँदाखेरि चाहिँ उनीहरू फेरि पनि डराएको देखिँदैन, अलिकति पनि आफूलाई कमजोर भएको उनीहरूलाई महसुस भइरहेको छैन र कमजोरी पनि महसुस भएको छैन, कमजोर भएको पनि महसुस भएको छैन र कमजोरी भएको पनि महसुस भइरहेको छैन। मैले भने जस्तो यो पैसाको मामिलामा होइन, यो शेरबहादुर देउवाजीको घरमा पैसाको कोठा नै भेटियो, कोठाभरि नै करिब 5-7 अरब पैसा थियो भनेर आकलन गरिरहेका छन्।
कोठामा पुरै सुरुङभरि पैसै पैसा,
तथापि उहाँले एआईबाट बनाइएको भन्नुभएको छ।
अझ त्योभन्दा बढी पनि हुनसक्छ।
दीपक खड्काकोमा पैसा उडेनै होइन, प्रचण्डजीको घरमा पनि पैसा भेटियो, सम्पत्ति शुद्धिकरणबाट छानबिन भइरहेको छ। तर केपी ओलीकोमा पैसा भेटिएन, तथापि पैसा राखिएका आरोपहरू चाहिँ कम्बोडियामा पैसा राखिएको भनेर आरोप छ कि वास्तवमा उनीहरूले पैसा कहाँ राखेका छन्?
होइन, म यो विषयमा
जो देखियो पैसा त्यति मात्रै पैसा हो कि अन्य पनि बाहिर पैसा थियो कि के थियो?
म यहाँ मात्रै खुलस्त पार्न चाहन्छु, एकदम म क्लियर गर्न चाहन्छु यो विषयमा चाहिँ।
अलिक क्लियर गरिदिनु तपाईँले, खुलस्त भएर।
हेर्नुहोस्, हिजो त्यो एमालेको धरातलमा उभिएर राजनीति गर्ने व्यक्तित्वहरू, वडा सदस्यदेखि कुरा गर्छु म, वडा एकाइका सदस्यदेखि लिएर माथिल्लो टपको तपाईँको केपी ओलीसँगको कुरा गर्छु। हिजो उहाँहरूको धरातल कस्तो थियो, उहाँहरूको जीवनशैली कस्तो थियो, अहिले आएर उहाँको त्यो धरातल र जीवनशैलीमा कति परिवर्तन भएको छ हेरौँ न।
विगत
तपाईँको छानबिन गर्न सकिहाल्छ, ठुलो कुरै छैन कि तपाईँको पैसा कहाँ छ, को छ, सँग छ, कति छ, कहाँ गएको छ भन्ने त्यत्तिकै निस्किन्छ एउटा कुरो, होइन?
अहिलेसम्मको तलब हेरौँ।
अर्को कुरो भनेको मैले आफैले आकलन गरेको कुरो है, त्यो कलेजहरूमा छ नि, कलेजहरूको त नाम नल्याउँ, एमाले र काङ्ग्रेसले विभिन्न कलेज र स्कुल शैक्षिक संस्थाहरूमा पैसा राखेको छ अरे भन्ने सुन्नमा आएछ। त्यो शैक्षिक संस्थाको विद्यार्थीहरूको मात्र क्यालकुलेसन गर्नुहोस् न, तपाईँको विद्यार्थी देखाउँछ 5000, अनि जब तपाईँको पास आउट हुन्छ 500, अनि त्यस्तो मिल्छ होइन? ब्ल्याक मनीलाई व्हाइट मनी बनाइरहेछन्, होइन?
ए ए ए ए विद्यार्थीले तिरेको हो भन्ने बनाउने।
अनि अब यस्तै छन्। अब यो भ्रष्टाचार कतिसम्म गरेका छन्, जस्तै जग्गाको भाउकै कुरा गरौँ न, 1 लाख नपर्ने जग्गा 1 करोडमा तपाईँको मूल्याङ्कन गरेर ब्ल्याक मनीलाई व्हाइट मनी बनाउँदैछन् यिनीहरूले। जग्गाको भाउ भत्तै बन्नुको कारण त्यो होइन र? मलाई त तेल जस्तो लाग्छ है। अब यावत कुराहरू छन्, त्यो मात्र होइन, त्यसले मात्र ब्ल्याक मनी व्हाइट मनी बन्दैन, किनभने तपाईँको अरबौँ रुपियाँ त भरभर्ती जलिहाल्यो, त्यो देखिहालेको छ, होइन? अब मलाई भन्ने हो भने
अरू कहाँ कहाँ छ पैसा भनिदिनुहोस् न तपाईँले अलिकति। कहाँ कहाँ छ पैसा? केपी ओलीको पैसा कहाँ छ?
मैले सुनेको छु,
प्रचण्डको पैसा कहाँ छ?
मैले सुन्दैछु।
शेरबहादुर देउवाको पैसा कहाँ छ?
अब
घरमै छ कि बाहिर छ कि कार्यकर्ता राख्न दिएका छन् कि बाहिर छ कि कहाँ छ भन्नु त?
मैले पनि त्यो सुनेको भरमै भन्ने हो, कति कुरा प्रमाण बिना पनि बोल्नुपर्ने हुन्छ। मैले सुनेको, हिजोदेखि सुन्दै आएको कुरो, देउवाको पैसा सिङ्गापुरमा प्रशस्त छ भन्ने सुन्नमा आएको छ,
छ
सुन्नमा आएको कुरा है, यो प्रमाण मैले दिन सक्दिनँ अहिले। अब त्यो त सरकारले या छानबिन भयो भने भेटाइन्छ। त्यसपछि आएर एमालेको
भनेको सिङ्गापुरमा शेरबहादुर देउवाको पैसा छ, त्यस कारणले उहाँ हिजो सिङ्गापुर जानुभएको छ होइन?
उहाँ घरिघरि जानुहुन्छ, पटक पटक जानुहुन्छ उहाँ।
गइरहनुहुन्छ विगतदेखि नै।
अनि त्यसपछि आएर उहाँको छोराको जीवनयापन पद्धतिहरू है, किनभने देउवाको घर त मैले देखाएको छु नि, घरमै पुगेर आएको छु म होइन। र अब मेरो मिसेसको सम्पत्ति मेरो मिसेसले दिएको, मेरो दाइजोमा आएको भन्छ, उहाँको मिसेस आरुजु देउवा भनेको हाम्रै राप्रपाका नेताको पुत्री हो होइन। उहाँले कति दिएको छ कति दिएको छैन हामीलाई थाहा छैन, कति सम्पत्ति छ उहाँको हामीलाई थाहा छैन, प्रतिभा राणाको होइन। त्यसैले अब यो कुरालाई हामीले अब नजरअन्दाज गर्नुहुन्न। अब यो कुरालाई हामीले एकदमै सोच विचारका साथ यो के हो भन्ने कुरा मूल्याङ्कन गर्न सक्ने हैसियत जनताले पनि राख्नै पर्छ। यो अत्याचार भइसकेको छ।
प्रचण्डको नि भनिदिनुहोस् न, प्रचण्डको पैसा कहाँ छ?
प्रचण्डको पैसा मैले सुनेको छु तपाईँको दुबई लगायत विभिन्न मुलुकहरूमा छ रे भन्ने सुनेको छु है। तर स्पष्ट भने हामीले अरू हेर्नै पर्दैन, जीवनशैलीलाई मात्र हेर्नु न, उहाँको जीवनयापन पद्धतिहरू, जीवनशैली, उहाँ बिहान हामी
उहाँ त आएको भर्खर भर्खर होइन र,
त्यही हो, यति अन्तरालमा उहाँले कति भ्रष्टाचार गर्यो भन्ने कुरा उहाँहरूको छोरा नातिहरूको हेर्नु, जीवनयापन पद्धति, बिहान उठ्नासाथ उहाँहरूको ब्रेकफास्ट, हामी ब्रेकफास्ट भनेको एउटा चिया पसलमा गएर गर्छौँ होइन।
साधारण
मेरो तपाईँको हिजोको मेरो प्रपर्टी र मेरो तपाईँको खानदानको कुरा गर्ने हो भने बरु मैले फाइभ स्टार होटलमा गएर मैले तपाईँको ब्रेकफास्ट गर्ने हैसियत राख्छु, तर मैले सक्दिनँ, गाह्रो छ। तर उहाँहरूको तपाईँको हेर्नुहोस् ब्रेकफास्ट फाइभ स्टार होटलमा हुन्छ, मिटिङ फाइभ स्टार होटलमा हुन्छ, कार्यक्रम फाइभ स्टार होटल हुन्छ होइन, अनि तपाईँको दुबई सिङ्गापुरमा हुन्छ, तपाईँको करोडको गाडीमा चढ्छन्, जीवनयापन पद्धतिलाई क्यालकुलेट
भ्याकेसन बाहिर दुबई सिङ्गापुरमा हुन्छ। प्रश्न केपी ओलीको कुरा गरौँ न, केपी ओलीको कुराकानी गरौँ न। केपी ओली चाहिँ उहाँले भनेअनुसार उहाँ अलिकति आदर्शवादी नेता भनेर आफूलाई ठान्नुहुन्छ र त्यसमा ठुलो एमाले पङ्क्ति चाहिँ त्यसको पक्षधर पनि छ। केपी ओलीको विगत र आगत, विगत र हालको समय हेर्दाखेरि, हालको अवस्था हेर्दाखेरि चाहिँ केपी ओली के भ्रष्टाचारी नै हो नि त सर?
हुन्। किन हुन् भने एउटा ग्वार्कोभन्दा माथि त्यो एउटा हाइटमा नाम बिर्सेँ मैले सरी, त्यो छ, त्यो मान्छेले यिनीहरूको सोच के हो भने पैसाले जनता किन्न पाइन्छ, यिनीहरूको सोचै त्यो, पैसाको भरमा राजनीति गर्नुपर्छ, पैसा बाँधेर जनतालाई आफ्नो मातहतमा ल्याउनुपर्छ, पैसै सब कुछ हो, पैसाले शक्ति खरिद गर्न सक्छ भन्ने यिनीहरूको मनोभावै त्यही जस्तो लाग्छ मलाई।
किन भ्रष्टाचार गर्छन् केपी ओली?
यिनीहरूको साथमा यिनीहरूले पैसा खर्च नगर्ने मात्र हो भने यिनीहरूको साथमा कति जनता आउँछ ल, म अहिले च्यालेन्ज दिँदैछु। अहिले जति नै छन् सबै पैसा दिएको भरमा होइन, भ्रष्टाचार गरेको भरमा तपाईँको जनताहरू आइरहेछन् होइन, त्यो कुरोमा कसैले नो भन्न सक्ने हैसियत छ?
कार्यकर्ता जनता
छैन नि।
भनेको लोभ लालच अरे।
त्यसैले यो जेनजी आन्दोलन भनेको यसैको विषयमा थियो। तर दुःख साथ मैले एउटा भन्नुपर्छ, तर मैले भन्न खोजेको यो आन्दोलनमा जेनजीका युवाहरूले यही चिजलाई, यो अन्याय अत्याचारको विरुद्ध, यो भ्रष्टाचारको विरुद्ध नेपालमा मात्र होइन, हिजो अरू देशहरूमा पनि भएको थियो नि, तपाईँ इन्डोनेसिया लगायत विभिन्न देश, मलेसिया, विभिन्न देशबाट सुरु भएर नेपालमा गएको। यिनीहरूको एउटै मात्र माग के हो भने
सुन्नु न, जस्तो कि उनीहरूले भ्रष्टाचारको एन्टी करप्सन होइन क्याम्पेनिङ पनि गरे, नेपो बेबिज क्याम्पेनिङ भयो होइन, उनीहरूको परिवारका सदस्यहरूले चाहिँ आलिसानको जिन्दगी बिताउने, जनताहरू चाहिँ खाडीमा रगत पसिना बगाउने होइन, अहिले पनि चाहिँ राम्रो नाना, राम्रो खाना र विद्यालय पनि जान नसक्ने अवस्था देखिन्छ भनेर त्यसको चाहिँ त्यो नेपो बेबिज ट्रेन्ड पनि चलायो।
आलिशान जीवन बिताउने, त्यो
सर अब त्यो मुद्दा उठाउँदैमा मान्छे मारियो होइन, 23 जना अघिल्लो दिन मरियो, 23 गते 23 जना करिब करिब को हत्या पनि भयो। त्यो मुद्दा उठाउँदैमा मार्नुपर्ने कारण थियो वास्तवमा?
मलाई त्यही लाग्छ कि यो अपराधी हो कि। मैले कुन एउटा इन्टरभ्यूमा दिएको थिएँ, यो सरकार अपराधी हो, यसले जे पनि अपराध गर्न सक्छ, यो ट्र्याकभन्दा माथि पुगिसकेको छ, यसले आफूलाई आफूलाई भगवान् भनेर घोषणा गरिसकेको छ भनेर मैले एउटा कुन टेलिभिजनमा इन्टरभ्यूमा मैले यो कुरा गरेको थिएँ जस्तो लाग्छ मलाई। मैले के भन्न खोजेको थिएँ भने दुर्गा प्रसाईले जुन 25 गते आन्दोलन गर्यो नि, चैत 25 गते 15 गते साल, त्यो आन्दोलनको बेला तपाईँले एउटा फेसबुकमा हेर्नु भएको थियो, एउटा पुलिसले एक्सएलआरबाट तपाईँको लडाइँमा बन्दुक हाने जस्तो तपाईँको त्यो गोली हानेको हेर्नुहोस्, त्यो पीडादायक हेर्नुहोस्, त्यो पनि पछाडिबाट भागिरहेको मान्छेलाई गोली हानिरहेछ, जनतालाई गोली हानिरहेछ र कौसीबाट गोली हानेको थियो।
15 गते जनतालाई
त्यो कुरामा त कसैले नकार्न सक्दैन नि। हाम्रो बिचरा नेताहरूलाई हेर्नुहोस्, के के आक्षेप लाएर कति महिनासम्म लगेर दुईजना नेतालाई लगेर छुन्यो पनि, दुर्गा प्रसाईलाई पनि के के आक्षेप लाएर छुन्यो। त्यही कुराबाट यिनीहरू ओहो हामीले त पेल्न सक्छौँ, जे पनि गर्न सक्छौँ भन्ने कुरामा यिनीहरू आत्मबल बढ्यो कि केपी ओलीको, स्पेसल केपी ओली र गृहमन्त्रीको।
अब हामीले मार्नु पनि पर्ने रहेछ, गोली चलाउन हुँदो रहेछ भन्ने कुरा आत्मबल भयो।
भने मार्नु पर्ने रहेछ भन्ने आत्मा बढ्यो।
त्यो आत्मबल बढेको परिणामै मलाई जहाँसम्म लाग्छ संसद भवनको गोली चलाउने जुन कार्यक्रम छ नि त्यसैकै परिणाम जस्तो मलाई लाग्छ। किनभने हेर्नुहोस्, एउटा स्कुलको बच्चा 25 वर्षभन्दा माथिको कोही छैन, स्कुलको ड्रेसमा टाउकोमा ठोकेर गोली हाने, त्योभन्दा अपराधी कोही हुन्छ? म त भन्छु यिनीहरूलाई त हेर्नुहोस्, त्यस बेला प्रधानमन्त्री केपी ओली थियो, गृहमन्त्री लेखक थियो,
त्यसको जिम्मा कसले लिने? त्यसको जिम्मा कसले लिने त? उहाँ त जिम्मा लिन तयार हुनुभएको छैन
नलिकन कसरी हुन्छ? उहाँकै तपाईँको नेता, ठुलो नेता योगेश भट्टराईले शुद्ध जिम्मा लिनुपर्छ, उहाँहरू पदमा भएपछि जिम्मा लिनुपर्छ भने उहाँकै नेताले बोलेको छ अहिले।
सर। जिम्मा लिनुपर्छ भनेको कारबाहीको लागि भागीदार हुनुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
स्पष्ट जिम्मा भनेकै कारबाही हुनुपर्छ।
त्यसो भएदेखि मलाई भनिदिनुहोस् न तपाईँले, अब तपाईँहरूले समर्थन पनि गर्नुभएको छ नैतिक रूपमा अहिले जेनजी सरकारलाई। जेनजी सरकार भनेको जेनजीहरूको हितका लागि बनेको सरकार होला है, यसो हेर्दाखेरि त हो नि, त्यही नै त हो होइन, जेनजीहरूले बनाएको अन्तरिम सरकार हो यो, संविधानभन्दा माथि उठेर बनेको छ तथापि, किनकि नागरिक सरकार भन्ने गरिन्छ। अब जेनजी सरकार निर्माण भएको 1.5 महिना कटिसक्यो होइन, यो अवधिसम्म जेनजी सरकारको गृहमन्त्री, जेनजी सरकारकी प्रधानमन्त्रीलाई त तपाईँले भने जस्तो उहाँहरूलाई दोषी देख्नै मन छैन, उहाँहरूलाई पक्राउ गर्ने रहरै छैन, किन यस्तो भएको?
एकदम एकदम सही क्वेसन गर्नुभयो रविजी। अब मलाई सोध्नुहुन्छ नि, यो जेनजी सरकार भन्दा पनि जेनजीको आन्दोलनबाट बनेको सरकार भनौँ, जेनजी सरकार त होइन, जेनजीको आन्दोलनबाट अब एउटा आशा लाग्दो व्यक्तिहरूलाई सेलेक्ट गरेर बनाएको एउटा सरकार भनौँ। किनभने आश गर्नुपर्छ, निराशावादीले मान्छेलाई मार्छ कि पागल हुन्छ। हेर्नुहोस्, म त के भन्छु भने मान्छे सधैँ आशावादी हुनुपर्छ। यत्रो तपाईँको वीरगति प्राप्त गरेको छ, ती शहीदहरूको बलिदान त्यत्तिकै खेर जान दिनुहुन्न। यो सरकारले गर्नुपर्छ र फेरि गर्छ भन्ने पक्षमा छु म चाहिँ। किन गर्छ भन्ने पक्षमा छु भने गर्छ भन्ने पक्षमा गर्नुपर्छ, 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 गर्नुपर्छ।
भनेको पक्राउ गर्छ, केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न सक्ने तागत छ यो सरकारसँग? तागत छ कि छैन भन्नुहोस् न मलाई।
तागत जहाँबाट पनि ल्याउनुपर्छ। अहिलेको अवस्थामा मलाई सोध्ने हो भने सबभन्दा बलियो सरकार भनेको अहिलेको सरकार हो। मलाई डाइरेक्टली सोध्नुहुन्छ भने त्यतिसम्म पावर त छ नि, उसले चाह्यो भने सिधै पक्रिन सक्छ, सबै सक्छ होइन। किनभने
कसरी पक्रिने त?
अब पक्रिने कुरामा चाहिँ अब यही अपराधको कुराहरू छन् तपाईँको, त्यसपछि सम्पत्ति शुद्धिकरणको कुरा छ, धेरै कुराहरू छन् नि, पक्रिने त धेरै आधार छन्।
के गरेर पक्रिने भन्नु आइडिया दिनुहोस् न।
अब तर पक्रिनै पर्छ।
भने कि हत्या अभियोगमा, हत्या दुरुत्साहनमा
हत्या अभियोगमा पनि सकिन्छ, तर हत्या अभियोगमा चाहिँ अब एउटा म आफै पनि कानुनी विद्यार्थी भएर अब हत्याको अब हिजोदेखिको इतिहास हेर्ने हो भने पनि तपाईँको यो आन्दोलनमा जुन मान्छे मरे, शहीद प्राप्त गरे, शहादत प्राप्त गरे, ती मान्छेहरूलाई तपाईँको हत्याको 70,000 मान्छे त मरेको छ नि, देखिरहेछ नि होइन। त्यो त स्पष्ट भने हत्या नै हो नि होइन। त्यो बेला त तपाईँ पक्रिन सक्ने अवस्था छैन नि। अहिले पनि त्यो इतिहासलाई हेर्दा त पक्रिने अवस्था त छैन, तर मुद्दा लाउन चाहिँ सकिन्छ र केही दिन अनुसन्धान गर्न त सकिन्छ।
भने पक्राउ गर्न सकिँदैन अन्त त।
अब त्यो चाहिँ इतिहासले बताउने कुरा भयो होइन। र अब कानुनमा पनि
संविधानमा त चुनाव लड्न नदिने भनेर पनि जेनजीहरू उत्रिरहेका छन् होइन, यी ठुला नेताहरूलाई, त्यो सम्भव छ?
होइन यो मलाई सोध्नुहुन्छ यिनीहरूलाई चुनावमा लड्न दिनुपर्छ र यिनीहरूलाई यस्तो गरी बेइज्जत गरी हराउनु पर्छ कि यिनीहरू अपराधी हो भनेर बोध होस्, मलाई चाहिँ त्यस्तो लाग्छ। अब मेन कुरो भनेको जेनजी भनेको एउटा आवाज हो क्या
तर्सेको देखिँदैन नि
होइन। यस्तो हो, हिजो यिनीहरूले नै भन्ने गर्थ्यो, तर्सिया छ। हिजो यिनीहरूले के भन्थ्यो भने मलाई याद छ त्यस बेला जब राजसत्तामा तपाईँको राजतन्त्र फ्यालेर संवैधानिक राजतन्त्रको त्यो माहौल आउने बेलामा उहाँको एमाले र काङ्ग्रेसको नेताले एउटा शब्द बोल्थ्यो कि मलाई याद छ सधैँ, सर्प मरे पनि पुच्छर हलिरहेको हुन्छ भनेर भन्थ्यो कि। यिनीहरूको टाउको त मरिसकेको छ, स्पष्टमा हेर्दै जानुहोस्, मरिसकेको छ, अब अहिले पुच्छर हलिरहेको मात्र हो, त्यो पुच्छर पनि मर्छ।
सर।
तर मैले के मात्र भन्न खोजेको भने अब टाउको जिउ मरिसक्यो, पुच्छर हलिरहेको छ भने छोड्न चाहिँ मिल्दैन, भोलि फेरि त्यही हलिँदै हलिँदै टाउकोसम्म आउन नै सक्ने अवस्था आउन सक्छ
भनेको
होइन। त्यसैले
यी शक्तिलाई उठ्न नसक्ने गरेर खारेज गर्नु पर्यो, परास्त गर्नु पर्यो भन्नु खोज्नु तपाईँले?
यो अब तपाईँ परास्त गर्नुपर्छ, तर गर्नुपर्छ, तर त्यो गर्ने जनताले हो।
सर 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 फागुन 21 गते चुनाव तोकेको छ यो अन्तरिम सरकारले होइन।
फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन एउटा सवाल भयो, र फागुन 21 गते चुनाव भयो भनेदेखि कस्तो नतिजा आउँछ तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, के हुन्छ,
म चाहिँ के भन्छु भने चुनाव हुनुपर्छ, होइन, हुनुपर्छ, किनभने संसद त खारेज भइसकेको छ।
के हुन्छ चुनाव,
अब चुनाव भयो भने यिनीहरू परास्त हुन्छ।
कुन कुन शक्ति चाहिँ अगाडि आउँछ भन्नुहोस् त? तपाईँहरूको राज संस्था पक्ष त शक्ति आउँछ कि रासोपा आउँछ कि अथवा जेनजीहरूले बनाउन सक्ने सम्भाव्य पार्टीहरू आउँछ?
अब यिनीहरू परास्त हुन्छ नि, अगाडि आउने होइन। म त एउटा राप्रपाको नेता कार्यकर्ता भएको कारण म भन्छु राप्रपा अगाडि आउँछ, बहुमत राप्रपा ल्याउँछ भनेर भन्छु म त, स्पष्टमा भन्ने हो भने। तर भोलिको समय थाहा त हुँदैन के हुन्छ भन्ने कुरा हो।
राप्रपालाई रुचाएको देखियो त जेनेरेसन जेटहरूले
अहिलेको जेनेरेसनमा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको आन्दोलनमा सबभन्दा बढी सपोर्ट राप्रपालाई गरे जस्तो मलाई लाग्छ। किन लाग्छ भने
समर्थन नगरे पनि विरोध चाहिँ गरेको देखिएन तपाईँहरूलाई।
किनभने राप्रपा सही बाटोमा छ, राप्रपा कहिले गलत बाटोमा हिँडेन। हामीले भन्दैछौँ भ्रष्टाचारको सम्पत्ति छानबिनदेखि लिएर तपाईँको त्यसपछि आएर यो संहिताको कुराहरू भयो होइन, त्यसपछि आएर धर्मको कुराहरू भयो, राजतन्त्रको के राज संस्थाको कुरा भयो, यो विषयमा त हामीले हिजोदेखि आवाज उठाइरहेको हो नि। त्यसैले अब राज संस्था अपरिहार्य छ भन्ने कुरा अब अहिले प्रमाणित हुँदैछ। बिना राज संस्थाको
राज संस्था तपाईँहरूको नेतृत्वमा एमाले काङ्ग्रेसको समर्थनमा अथवा माओवादी सहितको समर्थनमा अथवा जेनेरेसन जेट केही समूहहरूको समर्थनमा आउने सम्भावना छ कि छैन?
अब यस्तो हो,
यो सठिक जवाब दिनुलाई।
त्यसबेला डिबेट हाम्रो यही थियो कि, र मलाई जहाँसम्म लाग्छ राजा ज्ञानेन्द्र शाहको पनि मेरो विचारमा आत्मामा सोच त्यही थियो जस्तो लाग्छ। जनताले जब माग गर्छ तब म अगाडि आउन उचित होला, मागै नभइकन जबरजस्ती म आउनु अगाडि बढ्नु भनेको त्यो न्यायोचित होइन भन्ने उहाँको सोच होला जस्तो लाग्छ अहिलेसम्मको मेरो परिकल्पना।
ए त्यो हुनसक्छ। सर हामी अन्तिममा छौँ, अन्तिम कार्यक्रम अन्तमा छौँ। तपाईँलाई म केही एकदमै चाहिँ तपाईँलाई सर्ट प्रश्न र यहाँको एकदमै एक शब्दमा जवाफ चाहन्छु। अब दुर्गा प्रसाईले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। जेनेरेसन जेटको यो जुन चाहिँ विद्रोहपछिको उपलब्धि छ यसलाई उल्टाउनका लागि राज संस्थाको स्थापनाका लागि पनि हो उहाँको आन्दोलन। त्यसमा राप्रपाको समर्थन हुन्छ कि हुँदैन, हुन्छ वा हुँदैन मात्रै भनिदिनुहोस् ठ्याक्कै, कारण बिना हुन्छ वा हुँदैन?
होइन मैले चाहिँ अलिकति हुन्छ हुँदैन भन्दा पनि अहिलेको यो विषम परिस्थितिमा फेरि पनि आन्दोलन गरेर यी तपाईँको भ्रष्टाचारीहरूलाई मलदल गर्ने काम गर्नुहुन्न।
हजुर।
आन्दोलन भएन भने हुन्छ, अवश्यम्भावी छ आन्दोलन हुन्छ, तर अहिलेको अवस्थामा आजसम्मको अवस्थामा चाहिँ मलाई सोध्नुहुन्छ भने आन्दोलन अपरिहार्य छैन।
दोस्रो प्रश्न तपाईँलाई, यो जेनेरेसन जेटको जुन विद्रोह छ, देशमा केही कुरा जलेको पनि छ, देशको राज्य सत्ता त उल्ट्यो नै, त्यसमा बाह्य हस्तक्षेप छ वा छैन? ठ्याक्कै छ वा छैन?
बाहिर हस्तक्षेप छ छैन भन्ने कुरामा चाहिँ मैले अलिकति यसलाई घुमाएर जवाफ दिएँ। हिजो तपाईँको राजतन्त्र फ्याल्ने बेलामा तपाईँको त्यो हाम्रो गणेशमान सिंहको घरमा विदेशी ल्याएर भाषण गर्ने यिनीहरू नै हो होइन। त्यसपछि 10 बुँदे सम्झौता भयो नि तपाईँ गणतन्त्रको लागि, त्यो इन्डियाको दिल्लीमा सम्झौता गर्ने यिनी नै हो। अहिले एमालेको प्रत्येक व्यक्तिले के भनिरहेको छ भने वैदेशिक हस्तक्षेप, वैदेशिक हस्तक्षेप भनिरहेको छ। यिनीहरूलाई लाज शरम छैन। हेर्नुहोस्, आफू क्यापेबल हुनु पऱ्यो कि वैदेशिक हस्तक्षेप आफूले चाहिँ तपाईँको विदेशीहरू ल्याएर विदेशमा सम्झौता गर्ने, राजसंस्था फ्याल्ने, गणतन्त्रको कुरा गर्ने, अनि तपाईँको आफ्नो फसिकेकोमा ल्याएर तपाईँको इन्डियन नेता ल्याएर भाषण गराउने, अहिले आएर तपाईँको विदेशी हस्तक्षेप छ भनेर बोल्ने हिँड्दा लाज हुँदैन?
छैन। त्यसो भए नि त
मलाई सोध्नुहुन्छ नि हामी आफै क्यापेबल छौँ, विदेशी हस्तक्षेप छैन भन्छु म त स्पष्ट।
भनेको आन्दोलन या विद्रोह गर्न सकिन्छ।
हामी सकिन्छ।
सर अब अन्तिम प्रश्न यहाँलाई, सुशीला कार्की नेतृत्वको सरकारका प्राथमिकताहरू हुनुपर्ने तिनवटा प्राथमिकता भनिदिनुहोस् न, के के काम गर्नुपर्छ सुशीला कार्की नेतृत्वले, जसको कारणबाट चाहिँ इतिहासकै सबभन्दा बलियो पनि भन्नुभयो, इतिहाससँग चाहिँ राम्रो काम गरेको पनि भन्नका लागि चाहिँ कस्ता कस्ता काम गरिदिनुपर्छ, तिनवटा काम भनिदिनुहोस् ताकि टु the एकदम पोइन्ट।
हामीले 8 बुँदे एउटा माग प्रस्तुत गरेको छौँ राप्रपाबाट। जस्तै तपाईँको संस्थागत तपाईँको राज्य सत्ता भन्न खोज्या, राज संस्था भन्न खोज्या हो, त्यसपछि हिन्दू धर्म, त्यसपछि आएर तपाईँको सङ्घीयता खारेज, अनि त्यसपछि आएर यी तपाईँको
यो सरकारले गरिदिनु पर्ने काम ती।
सङ्घीयता खारेज होइन। अब हाम्रो मागहरू, अब त्यसपछि आएर तपाईँको यी तपाईँको भ्रष्टाचारको फाइलहरू सबै खोलेर भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
अनि जो मान्छेले तपाईँको अति नै गरेर ती बच्चालाई हत्या गरेको छ ती हत्यारालाई कारवाही गर्नु पर्यो। यावत मागहरू हुन् राप्रपाको।
यी माग पुरा गर्यो भनेदेखि यो सरकार सफल हो। हस् हस्, thank you so much sir, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हाम्रो माग चाहिँ त्यो हो। हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिममा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले भदौ 23 र 24 को विद्रोहपछिको अवस्था र त्यस पछाडि चाहिँ व्यवस्थाको पक्षधरहरू पनि अझै अझै जुर्मुराएका छन्। व्यवस्थाको विपक्षी, गणतन्त्रको पक्षधर र गणतन्त्रको विपक्षीमा रहने राज संस्था पक्षधर पार्टी पनि यति बेला चाहिँ यो व्यवस्थाभन्दा राज संस्था नै ठिक छ भनेर उहाँहरूले पनि मुखरित गरिरहनु भएको छ, जेनजीहरूलाई बुझाउन पनि लागिरहनु भएको छ। आजको श्रृङ्खलामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र प्रजापतिज्यूसँग बहस गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।